उहाँको पहिलाको पनि बिहे भएको थियो, पहिला पनि बिहे भएको रहेछ, अनि छोरी पनि रहेछ, अनि हामीलाई चाहिँ भन्नुभएको थियो बिहे गरेको 2 महिनामा म विदेश गएको, अनि विदेश गएपछि 2 महिनापछि बुढी पहिला गए भन्नुभएको थियो। मलाई बिहे गरेर गएको 3-4 दिनपछि थाहा भयो उहाँको छोरी पनि रहेछ।
ए, तपाईँले चाहिँ कतै पनि विवाह गर्नुभएको थिएन त?
म पढाइ छोडेर के अरे चितवन गएँ। अनि चितवनमा गएर नि काम गर्थेँ, घरमा झाडु पोछा लगाउने, भाँडा माझ्ने काम गर्थेँ। अनि 1 वर्ष जति गरेँ। अनि त्यसपछि गाउँमै गएर बसेँ। अनि गाउँमा गएपछि बिहे गर्ने भन्ने कुरा भयो, अनि बिहे गरिदिनु भयो। अनि त्यसपछि म वस्तु पालेर मात्र हुँदैन, अब बच्चा भइसक्यो, केही गर्नुपर्छ, किन अब घरमै बसेर नि भएन, के अरे एउटा छोरा मान्छे भएर घरमा बसेर अब यसरी काम गरेर कहाँ हुन्छ त नि, जानुपर्छ अर्काकै ठाउँमा गएर गर्नुपर्छ, कमाउनुपर्छ, बालबच्चा छन् पाल्नुपर्छ भन्थेँ। अनि उहाँ मान्नु भएन। अनि त्यसपछि म आफै हिँडेँ। 1500, 1700, 1800, कोही बेलामा त 2200, 2300, 2500सम्म हुन्छ।
ए, भनेपछि अब 400-500 चाहिँ जे होस् बचाउनुहुन्छ तपाईँ।
500 जति चाहिँ बच्छ।
दर्शक महानुभावहरू, हामी यति बेला मध्यपुर ठिमी सिद्धकालीमा छौँ र हामीसँग एकजना चटपट पानीपुरी बनाउने बहिनी हुनुहुन्छ र हामी बाटोमा हिँड्ने क्रममा चाहिँ बहिनीलाई देख्यौँ र केही कुराकानी गरौँ है, दुःख सुखको कुराकानी गरौँ अथवा भनौँ चटपट पानीपुरी बेचेर पनि गुजारा गर्न सकिन्छ है भन्ने जुन हिसाबले चाहिँ हामीले तपाईँहरूमा उपस्थित भएका छौँ र तपाईँहरूले अन्यथा नसोचिदिनु होला। एउटा नारीले पनि केही गर्न सक्छ है, आफ्नो जीविकोपार्जन गर्नका लागि हरेक कामलाई भनौँ न अपनाउनु पर्ने हुन्छ अथवा हरेक काममा लाग्नुपर्ने हुन्छ भन्ने चाहिँ एउटा उदाहरण पनि बहिनीले देखाउनु भएको छ। नमस्कार,
हजुर नमस्ते,
तपाईँको नाम चाहिँ?
मेरो नाम लक्ष्मी कोइराला।
लक्ष्मी कोइराला।
कोइराला। हजुर,
घर चाहिँ कहाँ हो तपाईँको?
गोर्खा भीमसेन थापा गाउँपालिका, वडा नम्बर 3, तानरङ भन्छ म जन्मेको ठाउँलाई।
अहिले कति वर्षको उमेरको हुनुभयो तपाईँ?
22 वर्ष।
ए, भर्खर 22 वर्ष। अनि गोर्खामै पढ्नु हुन्थ्यो होला होइन?
हजुर, म गोर्खामै पढ्थेँ।
अनि गोर्खामा चाहिँ को को हुनुहुन्छ नि तपाईँको?
गोर्खामा त मम्मी र बाबा मात्र हुनुहुन्छ।
अनि तपाईँ काठमाडौँ चाहिँ कहिले आउनुभयो नि? यो पानीपुरी चटपट बेचिराख्नु भएको रहेछ।
काठमाडौँ आएको त 1 वर्षै भइसक्यो।
ए, एक वर्षदेखिबाट तपाईँ काठमाडौँमा हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ गाउँमै हुनुहुन्थ्यो?
हजुर, त्योभन्दा अगाडि गाउँमै थिएँ।
अनि गोर्खामा के छ, कति कक्षासम्म पढ्नुभयो तपाईँ?
8 क्लास पढेर छोडेँ।
ए, 8 कक्षा पढ्दा पढ्दै छोड्नुभयो?
हजुर हजुर।
किन पढ्न मन लागेन तपाईँलाई?
होइन, आफै छोडेँ त पढाइ चाहिँ मैले आफै छोडेको।
किन नि पढ्नु भएन तपाईँले, किन निरन्तरता दिनु भएन खासमा?
अब त्यस्तै, अब पढ्न सक्ने क्षमता पुगेन, त्यही भएर।
भनेपछि तपाईँलाई के छ, पढ्न नमन लाग्ने त होइन?
पढ्न मन त लाग्ने भयो नि, त्यस्तै भएर छोडिदिएँ।
के छ, पढ्दा पढ्दै लप पऱ्यो क्या हो?
होइन होइन, त्यस्तो चाहिँ होइन होइन।
होइन है। भनेपछि पढ्दा पढ्दै कतिपय त अब हुन्छ नि त, लप पर्छ, माया पिरतीमा गाँस्छन्, त्यसपछि भाग्छन्, त्यस्तो हुन्छ नि त, हामीले देख्दै आएका छौँ नि त।
हजुर हजुर हजुर,
तपाईँको चाहिँ लप परेन?
छैन, अब ल परे नि नपरे नि अब यस्तो कुरा नि के गर्नु, अब छैनै भनौँ न। अब
अनि तपाईँ जस्तो कि 8 कक्षा पढ्नुभयो, त्यसपछि चाहिँ किन तपाईँले छोड्नुको खास मुख्य कारण चाहिँ के हो? त्यसपछि चाहिँ के गर्नुभयो?
म पढाइ छोडेर के अरे चितवन गएँ। अनि चितवनमा गएर नि काम गर्थेँ, घरमा झाडु पोछा लगाउने, भाँडा माझ्ने काम गर्थेँ। अनि 1 वर्ष जति गरेँ। अनि त्यसपछि गाउँमै गएर बसेँ। अनि गाउँमा गएपछि बिहे गर्ने भन्ने कुरा भयो, अनि बिहे गरिदिनु भयो। त्यही।
ए, झाडु पोछाहरू लाउने, सफा गर्ने कामहरू गर्नुहुन्थ्यो। किन अब धेरैले त घुम्ने कुर्सीमा काम गर्न चाहन्छन् नि।
अब आफ्नो पढाइ नभएपछि घुम्ने कुर्सीमा कहाँ काम गर्नु पाउँछ त नि। अनि
भनेपछि तपाईँले एक वर्षपछि चाहिँ किन तपाईँ गाउँ जानुभयो खासमा, किन काम गर्नु भएन?
काम टन्नै हुन्थ्यो, सेलरी चाहिँ जम्मा 4000 थियो। अनि त्यही भएर अब नगर्ने भनेर अनि म गाउँमै गएर बसेँ। गाउँमा गएपछि त्यसको 2-3 महिनापछि त मेरो बिहे भयो।
भनेपछि तपाईँ माघी विवाह कि भागी विवाह?
मागेरै विवाह भएको।
मागेरै विवाह गर्नुभयो। भनेपछि अब गाउँमा आमा बुवा हुनुहुन्थ्यो होला होइन, बुवा आमाले नै भनेअनुसार विवाह गर्नुभयो।
हजुर।
कति वर्षको उमेरमा तपाईँले विवाह गर्नुभएको हो नि?
15 वर्षको थिएँ बिहे गर्दाखेरि।
भनेपछि 7 वर्ष भइसक्यो तपाईँले विवाह गर्नुभएको।
हजुर, 7 वर्ष भयो।
भनेपछि 15 वर्षको उमेरमा विवाह गर्नुभयो। भनौँ न विवाह गरिसकेपछि चाहिँ तपाईँले गुजाराको रूपमा यो चटपट पानीपुरी बेच्दै हुनुहुन्छ।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो नि यो चटपट पानीपुरी विवाह गरिसकेपछि चाहिँ?
विवाह गरिसकेपछि त घरमै काम गर्ने, घर आएपछि काम गर्ने बस्थ्यो। अनि यहाँ काठमाडौँ आएपछि नि हो यो भर्खर भर्खरै गरेको यो चटपट पानीपुरी पनि। पहिला त उता फर्स्ट टाइम काठमाडौँ आएपछि फर्स्ट टाइम चाहिँ माडेको घरमा काम गर्थेँ। अनि त्यहाँ माडेको घरमा काम छोडेपछि स्कुलमा क्यान्टिनमा कुक काम गर्थेँ। अनि त्यहाँ पनि 3-4 महिना गरेर अनि त्यसपछि छोडेर अनि यही चटपट पानीपुरी बेच्न थालेँ।
भनेपछि तपाईँले त धेरै दुःख सङ्घर्ष गर्नुभएको रहेछ है। विवाह अगाडि पनि तपाईँले दुःख गर्न पर्यो, विवाह पछाडि पनि तपाईँले धेरै दुःख गर्नु पर्यो।
हजुर हजुर, गरेँ दुःख दुःख
के छ यो बाध्यता थियो कि अथवा केही काम गर्नुपर्छ भन्ने थियो कि के थियो?
अब आफैले गर्नुपर्छ भन्ने थियो, अब त्यस्तै।
जे गरे पनि आफैले गर्नुपर्छ भनेर तपाईँले काम गर्नुभयो। भनेपछि विवाहपछि पनि तपाईँले 3-4 ठाउँमा काम गरिसकेपछि अहिले बल्ल पानीपुरी चटपटी सुरु गर्नुभयो।
हजुर हजुर।
अनि तपाईँले यो पानीपुरी बेच्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
स्कुलमा कुक काम गर्थेँ।
भनेपछि स्कुलमा चाहिँ किन छोड्नुभयो नि?
स्कुलमा अब चाँडै नै जानुपर्ने, अनि त्यसपछि अब छुट्टी धेरै हुनुपर्ने, लिनुपर्ने नि त। अनि त्यसपछि अब स्कुलमा त छुट्टी धेरै पाउँदैन नि त, अनि त्यही भएर अब मैले आफ्नै इच्छाले छोडेको।
अनि तपाईँको सन्तान चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बाबु हुनुहुन्छ,
ए बाबु हुनुहुन्छ। कति वर्षको भयो बाबु अहिले?
4 वर्ष हुनुभयो।
ए 4 वर्ष भइसक्यो। भनेपछि विवाह भइसकेपछि नारीलाई त धेरै गाह्रो हुन्छ, सोचे जस्तो हुँदैन भन्छ नि, हो रहेछ?
हो रहेछ, अहिले आएर थाहा पाएँ।
भनौँ न दुःख हुँदो रहेछ।
हजुर, दुःख हुँदो रहेछ।
विवाह गर्नु अगाडि र पछाडि के फरक छ?
मैले त एउटै अब विवाह गर्नुभन्दा अगाडि चाहिँ अब बाबा मम्मीले अब बाबा मम्मीको उसमा के अरे घुम्न डुल्न पाइन्छ। अब विवाह गरिसकेपछि त अब अर्काको घरमा अब बन्धनमा परेपछि अब त्यस्तै गाह्रो हुन्छ। अर्काको छोराको के अरे टर्चर, अब आमाको टर्चर, अब त्यस्तै अब भनौँ न यताउति नन्द आमाजुहरूको टर्चर त्यस्तै त्यस्तै हुन्छ, सहनुपर्छ।
भनेपछि विवाह बरु नगरेको भए नि हुने रहेछ भन्ने जस्तो भयो तपाईँलाई?
हजुर भयो, अहिले नगरेको भए नि हुने रहेछ जस्तो भयो।
किन खासमा विवाहपछि त खुसी हुन्छ भन्छन् नि, धेरैको त जिन्दगी त बदलिन्छ रे, विवाह गरिसकेपछि त महलमा बस्न पाइन्छ भन्छन् नि।
अब भाग्य हुनेको होला, मेरो त है थाहा भएन मलाई। मैले त दुःखै दुःख गरेँ अनि त्यही भएर नि होला।
भनेपछि के छ दुखी जिन्दगी हुँदै गर्दाखेरि पहिला तपाईँको गाउँमा पनि अब बुवा मम्मीलाई पनि दुःख छ होला, अहिले तपाईँले पनि यो दुःखको काम गर्न परिरहेछ, कतिको याद आउँछ बुवा मम्मीको? बुवा मम्मीलाई चाहिँ हरेक भनौँ न छोराछोरीको चाहिँ चाहना चाहिँ बुवा आमालाई सुख दिन्छु भन्ने हुन्छ कि?
हजुर हुन्छ, तर अहिलेसम्म त मैले केही गर्नै सकेको छैन बाबा मम्मीको लागि। आफैलाई अब खाना बस्न ठिकै भइरह, चाहना मात्र भएर हुँदैन, अब कि आम्दानी नि धेरै हुनुपर्छ। अब बाबा मम्मीलाई हेर्नको लागि नि मेरो त्यस्तो छँदा पनि छैन। अनि मनमा चाहिँ लाग्छ आफ्नो बाबा मम्मीलाई यसरी गर्नु पाए हुन्थ्यो, अरूको जसरी नै राख्नु पाए हुन्थ्यो, अरू त्यसरी गर्नुभएको छ मेरो बाबा मम्मीलाई पनि त्यसरी नै राख्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर मैले चाहिँ सकेको छैन त्यस्तो गर्नलाई।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
श्रीमान घरमै हुनुहुन्छ,
कुन ठाउँ?
नयाँ साँघु।
अनि तपाईँ चाहिँ यता, अनि श्रीमानलाई चाहिँ किन घरमा राख्नुभयो नि?
अब मैले उहाँलाई घरमै छोडेर हिँडिदिएको म आफैले।
ए कति भयो नि श्रीमानलाई छोडेर हिँड्नु भएको?
1 वर्ष भयो, ठ्याक्कै 1 वर्ष भयो।
के भनेर निस्किनु भएको थियो तपाईँ घरबाट चाहिँ? के बाध्यता थियो कि केही भनेर आउनु भएको थियो कि?
अनि बाध्यता त त्यस्तो केही पनि थिएन।
त्यस्तै अब कुरा गरे कुरैको दुःख भने जस्तो अब त कुरा गर्दै गयो भने के के कुरा हुन्छ हुन्छ। अब आफ्नै आफै निस्किएँ। अनि त्यसपछि निस्किएपछि म अब फेरि निस्किएर घर गएँ, घर गएपछि कमाउन जानुपर्छ भन्नेतिर लाग्थेँ। अनि उहाँ भन्नुहुन्थ्यो अब कमाउन गएर अर्काको ठाउँमा गएर नि के गर्ने, बरु म यहीँ बस्तु पाल्छु यस्तो गर्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि म बस्तु पालेर मात्र हुँदैन, अब बच्चा भइसक्यो केही गर्नुपर्छ, किन अब घरमै बसेर नि भएन, के अरे एउटा छोरा मान्छे भएर घरमा बसेर अब यसरी काम गरेर कहाँ हुन्छ त नि, जानुपर्छ अर्काकै ठाउँमा गएर गर्नुपर्छ, कमाउनुपर्छ, बालबच्चा छन् पाल्नुपर्छ भन्थेँ। अनि उहाँ मान्नु भएन। अनि त्यसपछि म आफै हिँडेँ।
ए, तपाईँ आफै हिँड्नुभयो भनेपछि तपाईँ पछि फर्केर जानुभएको छैन श्रीमानबाट?
छैन, बिचमा चाहिँ म अब वहीँ बस्छु भनेर चाहिँ गइनँ कि, अब वहीँ आउनुभएको थियो मलाई भेट्नलाई, मलाई भेट्नको लागि उहाँ आफै आउनुभएको थियो। अनि त्यसपछि म गइनँ लिनलाई। म हिँडेपछि अनि उहाँले मलाई 3-4 महिना नै फोन गर्नु भएन, फोन कल केही पनि गर्नु भएन। अनि मलाई दसैँ तिहारमा पनि केही पनि सम्झिनु भएन। म घरमै बसेँ, मेरो माइती घरमै बसेँ। अनि माइती घरमै बसेपछि अनि जुन बेला उहाँको साथ सपोर्ट चाहिएको थियो त्यति बेला त उहाँले मलाई सम्झिनु भएन भने अब म गर्छु भनेर हिँडिसकेपछि चाहिँ किन उहाँलाई सम्झिने, मलाई चाहिँदैन उहाँको साथ सपोर्ट जस्तो लाग्छ। त्यही भएर मैले उहाँको साथ सपोर्ट अब चाहिन्छ जस्तो लाग्दैन मलाई।
हो, भनेपछि अनि श्रीमानलाई छोडेको नै हो तपाईँ, डिभोर्स भइसक्यो?
डिभोर्स त भएन, म त डिभोर्सै दिने, अब म उहाँसँग मिल्दिनँ। किन भन्दाखेरि मलाई दुःख परेको बेला, अप्ठ्यारो परेको बेलामा तपाईँको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ, आउनु यहीँ गरौँ। अनि त्यसपछि बरु घरमा खर्च, अब आमा उता घरपट्टिको आमा पनि बिरामी बिरामी नै हुनुहुन्छ। अनि बरु आमालाई महिनामा कति चाहिन्छ खर्च पठाइदिने, बाबु नानीलाई यहीँ लिएर आउने पढाउने। अनि भन्दाखेरि एक्लै कसरी छोडेर जाने हो र, आमालाई कान्छो छोरो भएपछि बाबुआमा पाल्ने कर्तव्य हुन्छ, आमालाई एक्लै कसरी छोडेर आउने हो र, के अरे तिमी नै आएर बस भन्ने कुरा गर्नुहुन्थ्यो। अनि म बस्दिनँ। अब के अरे जुन बेला मलाई के अरे पैसाको खाँचो थियो, जुन बेला मेरो बच्चालाई यस्तो त्यो किन्दै यो किन्ने भन्ने बेला मलाई पैसाको खाँचो पर्थ्यो, त्यति बेला त मलाई उ भएन। अब म कमाउँछु नै, मलाई तपाईँको साथ सपोर्ट पनि चाहिँदैन, म आफै गर्छु, म आफै छोरालाई हेर्छु भनेर म उठेर हिँडेँ।
भनेपछि श्रीमानसँग भनौँ न, श्रीमान नहुँदा त धेरैले हेप्छन् भन्छन्, धेरै कुराहरू काट्छन् भन्छन्, तपाईँले चाहिँ त्यो भोग्नु परेको छैन? श्रीमान भएको भए नि हुन्थ्यो साथमा भन्ने थियो, हुँदैन?
मलाई त अहिलेसम्म कसैले त्यस्तो तेरो बुढो यसरी छैन यस्तो भनेर भन्नु चाहिँ भएन। मैले यतातिर त मेरो बिहे भएको भनेर भने पनि छैन। अहिले उहाँ सर आउनु भएपछि नि मैले हिजो मात्र भनेको हो, नत्र भने मैले यतातिर मेरो बिहे भएको यस्तो भए मैले केही सोध्न।
तपाईँको जस्तै 10 वर्ष जेठो भन्नुभयो नि श्रीमान होइन, हिजो भन्नुहुन्थ्यो, त्यो 10 वर्ष जेठो चाहिँ उसको अर्को पनि श्रीमती थियो, छोरा छोरी थियो भन्नुहुन्थ्यो नि।
हजुर, उहाँको पहिलाको पनि बिहे भएको थियो, पहिला पनि बिहे भएको रहेछ, अनि छोरी पनि रहेछ, अनि हामीलाई चाहिँ भन्नुभएको थियो बिहे गरेको 2 महिनामा म विदेश गएको, अनि विदेश गएपछि 2 महिनापछि बुढी पहिला गयो भन्नुभएको थियो। मलाई बिहे गरेर गएको 3-4 दिनपछि थाहा भयो उहाँको छोरी पनि रहेछ।
ए, तपाईँले चाहिँ कतै पनि विवाह गर्नुभएको थिएन, तपाईँको चाहिँ पहिलो विवाह?
अब त्यस्तो अब हजुरले भने जस्तै अब के भन्नु, अब त्यस्तो विवाह चाहिँ भएको थिएन मेरो, लभ परेको चाहिँ थियो।
ए, लभ चाहिँ परेको थियो। भनेपछि तपाईँले चाहिँ लभ परे श्रीमानसँग विवाह गर्नु भएन केटासँग है?
भएन, अह भएन भएन गरेन।
अनि तपाईँले चाहिँ उहाँसँग चाहिँ के मन पराएरै त होला नि विवाह गर्नुभएको?
अब एक दिन हेर्न आउनुभएको थियो, अर्को दिन बिहे गरेर लानुभयो कि मन पराउने कि नपराउने।
भनेपछि 15 वर्षमा विवाह गर्नुभयो, बाल विवाह, अहिले 20-22 वर्षमा चाहिँ छुट्ने अवस्था आयो है।
अब उहाँले त मिलौँ मिलौँ जस्तो कुरा गर्नुहुन्छ, तर म चाहिँ मिल्दिनँ कि किन भन्दाखेरि अब जुन बेला मिल्नु थियो त अनि उहाँको साथ नपाएपछि अब मिलेर चाहिँ म उहाँसँग बस्दिनँ भन्ने मेरै धारणा हो। अब म चाहिँ उहाँसँग मिल्दिनँ, किन भन्दाखेरि उहाँको साथ सपोर्ट चाहिएको बेलामा त मैले पाइनँ। काठमाडौँ
अनि फेरि मायाको चिनोको रूपमा फेरि एउटा छोरा पनि छ नि, फेरि छोराको भविष्य पनि हेर्नुपर्ने हुन्छ होला।
अब मलाई दिनुहुन्छ भने म छोरालाई हेर्छु, म उहाँको केही के अरे सपोर्ट चाहिँदैन बाबुलाई हेर्नको लागि पनि म एक्लै हेर्छु। होइन मेरो छोरा हो, म दिँदिनँ, के अरे तिमीले सकेको तिमीले गर, तिमीले कतिको सक्छौ त्यति गर भन्नुहुन्छ भने म खर्च पठाइदिन्छु बाबुको लागि। अनि सकेसम्म त मैसँग हुनुपर्छ बाबु, छोरा 17 वर्षसम्म त मेरै हक लाग्छ, आमाकै हक लाग्छ भन्नुहुन्छ होइन। तर अब डिभोर्स गर्ने बेलामा गएर एकचोटि कुरा त गर्छु, बाबु पनि मैसँग हुनुपर्छ भनेर। अब उहाँहरूले के भन्नुहुन्छ, दिनुहुन्छ कि दिनु हुँदैन त्यो चाहिँ थाहा छैन।
भनेपछि तपाईँले चाहिँ अब पछि थाहा पाउनुभयो उहाँले चाहिँ अर्को विवाह गरिसकेको रहेछ भन्ने।
फर्स्ट टाइम भन्न त फर्स्ट टाइममै भन्नुभएको थियो, तर बिहे गरेको 2 महिनामै म विदेश गएँ छोडेर, अनि त्यति बेलै ऊ बुढी पहिला गएँ भन्नुभएको थियो, तर छोरी छ यस्तो छ चाहिँ भन्नुभएको थिएन।
ए भनेपछि पहिला नै भन्नुभएको थियो भन्न चाहिँ। भनेपछि त्यसपछि चाहिँ तपाईँले खासमा अब विवाह गर्न किन हतार गर्नुभयो नि?
अब हतार भन्दा पनि अब घर फ्यामिलीले भन्नुभयो यतिको केटाले अब तिमीलाई पाल्छ भन्ने जस्तो कुरा गर्नुभयो होला त नि। अब घर फ्यामिलीले भनेपछि अब केही आपत परिहाल्यो भने पनि अब आफूलाई भन्दा पनि अब घर फ्यामिलीलाई भन्ने बाटो हुन्छ नि त, तपाईँहरूले यसरी दिनुभएको थियो यस्तो यस्तो भयो भनेर भन्ने बाटो हुन्छ भनेर बिहे गरेको थिएँ। लास्टमा गएर अब धेरै दुःख गरेँ, धेरै दुःख भोगेँ, अब त्यही हो।
अनि के छ यो चटपट पानीपुरी बेचेर छोरा पढाउन आफू खान पुगेको छ?
पहिला पहिला त बाबुलाई पनि खर्च हालिदिन्थेँ, अहिले 3-4 महिना जति भयो चाहिँ हालिदिएको छैन। त्यस नत्र भने अहिले चाहिँ मलाई चाहिँ पुगिराखेको छ,
ए तपाईँलाई चाहिँ पुर्याइरहेछ, बाबुलाई चाहिँ पुगेको छैन।
बाबुलाई चाहिँ पुगेको छैन अहिले 3-4 महिना भयो।
ए भनेपछि के छ यो चटपट पानीपुरीबाट पुग्छ बाबु तपाईँलाई?
अब बिस्तारै बिस्तारै यो गर्छु, भएन भने अब अलिअलि पैसा जम्मा पारेर केही यसमै अलि केही थपेर लगानी गरेर अनि गर्नु पर्ला, पुग्छ होला नि।
तपाईँलाई चाहिँ कसले आइडिया दियो नि यो पानीपुरी चटपट बेच्ने?
मलाई त्यस्तो आइडिया त केही पनि थाहा थिएन। मसँग बोल्ने एउटा साथी हुनुहुन्छ, उहाँले आइडिया दिनुभएको हो।
ए भनेपछि उहाँले नै तपाईँलाई आइडिया दिएर यहाँ तपाईँ बेच्दै हुनुहुन्छ।
हजुर, नत्र भने त म विदेश जाने भन्ने कुरा थियो। मलाई घरपट्टिबाट नागरिकता दिनुभएको थिएन। नागरिकता दिनुभयो भने चाहिँ फकाइ फुलाइ गरेर नागरिकता दिनुभयो माग्छु, नागरिकता दिनुभयो भने चाहिँ पासपोर्ट यतै केही काम गरेर पासपोर्ट बनाएर म विदेशै जान्छु भन्ने सोचमा थिएँ। अनि त्यसपछि विदेश गएपछि नि धेरै चेलीहरूले दुःख पाएको भन्ने खबर पनि सुनिरहन्थेँ। अनि सुनेपछि फेरि मेरै साथी पनि विदेश गएर 2 महिनामै फर्किनु भयो। अनि झनै त्यसपछि त अनि भयो अब विदेश जाँदिनँ भनेर बसिरहेको थिएँ स्कुलमै काम गरेर। अनि त्यसपछि स्कुलमा काम गरेपछि अनि मसँग बोल्ने साथीले भन्नुभयो, बरु कतिपय मान्छेहरूले आफआफ्नै काम गरेर त उ गरेका छन् भने तिमी पनि एउटा ठेला किन, त्यसपछि आफ्नै गर, अनि आफूले आफ्नो भयो भने अब बिरामी भएको बेलामा पनि आराम पाउँछु, आज गर्दिनँ भोलि गर्छु भन्न पनि पाउँछ, त्यही भएर आफ्नै केही गर भनेर भन्नुभयो। अनि त्यो मैले यही गरेँ।
अनि के छ दुःख सम्झिनुहुन्छ होला, अनि श्रीमानलाई सम्झिनुहुन्छ होला कहिलेकाहीँ दुःख पर्दाखेरि, त्यो बेलामा साथमा नहुँदा चाहिँ धेरै मन दुख्छ है।
दुख्छ त्यति बेला, सम्झेर मात्र के गर्नु त। जुन बेला धेरै दुःख परेको थियो, उहाँको खाँचो थियो त पाइनँ मैले। अब त खासै त्यस्तो विधि
कुन बेला चाहिँ एकदमै खाँचो थियो, कुन बेला चाहिँ एकदमै अभावको महसुस थियो तपाईँलाई श्रीमान?
जब म काठमाडौँ आएर फेरि म काठमाडौँ बस्दिनँ भनेर गाउँ गएँ, अनि गाउँ गएर फेरि काठमाडौँ आउने बेलामा चाहिँ मैसँगै जाऊँ गरौँ, बाबुलाई नि वहीँ पढाऊँ भन्दाखेरि पहिला सुरुमा चाहिँ मान्नु भएन। अनि पछि पछि चाहिँ जान्छु आउँछु आउँछु जस्तो कुरा गर्नुभएको थियो। अनि त्यही एक्लै भएको बेलामा अनि त्यसपछि म त रुम खोज्ने बेलामा अनि मैले एक्लै रुम खोज्ने बेलामा सामानहरू जुटाउने बेलामा चाहिँ आफ्नो मान्छे साथमा भइदिएको भए पनि यति मैले यसरी गर्नु पर्थेन होला, उहाँले गर्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो। तर कसैले नि मलाई सपोर्ट गर्नु भएन त्यति बेला।
अनि तपाईँको अब 22 वर्षकै उमेरमा डिभोर्स भइसकेपछि अब पहिलो दोस्रो तेस्रो हुँदै जाला, त्यसपछि त फेरि झन् जिन्दगी बिग्रेला भन्ने डर होला नि तपाईँलाई।
डर त छ, अब बिहे नै गर्नुपर्छ भन्ने पनि छैन नि त। अहिले हालसालै बिहे गर्ने मेरो त्यस्तो सोच केही पनि छैन।
भनेपछि जस्तो कि अब एक्लो जीवन त कट्दैन भनिन्छ, जुन सहारा त चाहिन्छ पनि भनिन्छ नि त।
अब चाहिन्छ नि भनिन्छ भन्न त, अब आफू जस्तै अब आफूलाई बुझ्ने, आफ्नो दुःख सुखमा साथ दिने मान्छे भेट्यो भने चाहिँ अब त भन्न सक्दिनँ म। अब अहिले चाहिँ यस्तो उयो पहिलाको जस्तै नै बुझ्दै नबुझी चाहिँ त्यसरी चाहिँ हाम फाल्ने चाहिँ छैन।
है। भनेपछि श्रीमान बुझ्ने भइदियो भने चाहिँ सबै नारीहरूको लागि चाहिँ एकदमै सुन्दर हुने रहेछ होइन?
हजुर हो, त्यही हुने रहेछ। अब जाँड रक्सी चुरोट नखाने मात्र भएर नि नहुने कि अलिकति आफ्नो श्रीमतीलाई कुन ठाउँमा राख्नुपर्ने, आफ्नो आमा बाबालाई कुन ठाउँमा राख्नुपर्ने, आफ्नो दिदीबहिनीलाई कुन ठाउँमा राख्नुपर्ने भन्ने त्यो पनि ज्ञान भएको हुनुपर्छ। त्यो जाँड, म जाँड खान्न, म रक्सी खाँदिनँ, म चुरोट खाँदिनँ, म बिडी खाँदिनँ, म श्रीमतीलाई शङ्ख गर्दिनँ, अनि त्यसपछि म श्रीमतीलाई पिट्दिनँ, मैले राम्रो लाउन दिएकै छु, खान दिएकै छु भन्ने मात्र भएर नि हुँदैन। किनकि श्रीमतीको दुःख बुझ्ने पनि हुनुपर्छ। श्रीमतीलाई के भइरहेको छ, आफ्नो श्रीमतीमा के बित्दै गइरहेको छ भन्ने अलिकति बुझ्ने क्षमता भएको श्रीमान हुनुपर्छ।
त्यसो तपाईँले यो चटपट पानीपुरी चाहिँ कतिको व्यापार गर्नुहुन्छ नि दिनको?
त्यस्तै अब 1500, 1700, 1800, कोही बेलामा त 2200, 2300, 2500सम्म हुन्छ।
ए भनेपछि अब 400-500 चाहिँ जे होस् बचाउनुहुन्छ तपाईँले।
500 जति चाहिँ बच्छ।
ए भनेपछि 14-15 हजारले जे होस् मुस्किलले खान पुग्छ है।
हजुर हजुर, मुस्किलले खानु।
अब भाडा तिर्न पर्यो, यो गाडा पनि गुडाएर ल्याउने हो?
हजुर, मैले गुडाएरै लिएर आउने हो। अनि त्यसपछि त्यो किरेट हुन्छ एउटा, किरेटमा सामान हालेर गाडा गुडाएर ल्याएर यहाँ राख्छु, अनि पछि किरेटमा सामान लिन जान्छु।
भनेपछि बिहान बेलुका यो सामान ल्याउने लाने हुने भयो है।
हजुर हजुर।
कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ नि तपाईँ यहाँ पानीपुरी चटपट बेचेर?
11:30 बजेदेखिको कोही बेलामा 12 बज्छ, कोही बेलामा 11:30 हुन्छ, त्यस्तै 6-7 बजेसम्म बस्छु।
भनेपछि के हुन्छ, पानीपुरी कसरी बेच्नुहुन्छ, चटपट कसरी बेच्नुहुन्छ, कतिमा दिइराख्नु भएको छ?
अनि चटपट चाहिँ 30 रुपियाँको, 40 रुपियाँको, 50 रुपियाँको, अब त्यहाँबाट माथि जति भन्नुहुन्छ त्यतिकै। पानीपुरी चाहिँ 50 रुपियाँ प्लेट।
अनि यहाँ आउने चटपट खानेहरूले चाहिँ के भन्नुहुन्छ, मिठो छ भन्नुहुन्छ यहाँको पानीपुरी चटपट?
अहिलेसम्म त मिठै छ भन्नुहुन्छ, आउनु नि हुन्छ।
आउनुहुन्छ है। भनेपछि तपाईँको जे होस् यो पानीपुरी चटपट मन पराउँछन्
हजुर, खानुहुन्छ, अब मन पराएर हो कि नपराएर त्यो चाहिँ थाहा भएन।
है।
तपाईँले श्रीमानले कुट्नुहुन्थ्यो पहिला?
अह, त्यस्तो कुटपिट केही गर्नुहुन्थेन।
पहिला काठमाडौँ आउने बेला चाहिँ दुःख पायो भन्नुहुन्थ्यो नि, के के दुःख पाउनुभयो त्यो बेला चाहिँ?
अब आफैले भोगेको दुःख हो, यस्तो धेरै दुःख गरे नि दुखाएकै कुरा हुन्छ। त्यस्तै अब अर्काको घरमा काम गर्ने त्यस्तै उयोहरू, अनि त्यसपछि दुःख त धेरै पाएँ नि। अब फर्स्ट टाइम काठमाडौँ आएको हो, कहिले पहिला पहिला कहिले आएको थिएन। फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि अब चिनेको थिएन, जानेको थिएन, बोल्ने शैली त्यस्तै अब गाउँको जस्तो हुन्थ्यो। अब कतिपयले त भन्नुहुन्थ्यो होला कस्तो पाखे टाइपको नि भन्नुहुन्थ्यो होला। अनि त्यसपछि कतिपयले ओहो यो त कस्तो बोल्न नजानेको नि भन्नुहुन्थ्यो होला। अब त्यो पछि पछि सिक्दै गएँ, अनि त्यस्तै त्यस्तै गरेँ। अनि यस्तो गर्नुपर्ने रहेछ, यस्तो यहाँको रहनसहन यस्तो रहेछ भन्ने जाने अनि गरेँ। अनि म धेरै यस्तो यसरी घुम्दा पनि घुमेन, डाइरेक्ट जब सेन्टरमा गएँ, माडेको घरमा काम लागिहालेँ। त्यहाँबाट फेरि कति त्यहाँ पनि 3-4 महिना जति काम गरेँ। अनि त्यहाँबाट फेरि निस्किने बित्तिकै अनि एक हप्ता जति दाइ भाउजूको रुममा बसेर फेरि स्कुलमा काम लागिहालेँ। त्यसरी म त हिँड्न डुल्नै पाएन।
ए भनेपछि कामको कामै लाग्नुभयो। श्रीमानलाई छोडेर आइसकेपछि नि तपाईँ 2 वर्ष भइसक्यो है काम गर्न थाल्नु भएको?
हजुर हजुर भयो।
ए भनेपछि काठमाडौँमै बस्नु भएको 2 वर्ष भइसक्यो।
2 वर्ष पुरा त भएको छैन, अब हुन्छ होला। असोजले 1 वर्ष पुरा भएर यति भयो।
अनि तपाईँलाई त्यो आश चाहिँ लाग्दैन थियो श्रीमानले माया गर्दै हुन्थ्यो, फोन गर्दै हुन्थ्यो, आयो हुन्थ्यो भन्ने बिचमा?
अब माया भन्ने त कस्तो माया गर्नुहुन्छ भन्ने खोइ। अब बिरामी भएको बेलामा तिमीलाई कस्तो भयो के भयो भनेर कहिले सोध्नुहुन्थेन। अनि त्यसपछि अब बिरामी भयो भने ल जचाउन जाऊ है भन्नुहुन्थ्यो। अब जानी नजानी त्यो चाहिँ मेरो ठाउँमा हुन्थ्यो, ल जचाउन जाऊ है भन्नुहुन्थ्यो। अनि तिमीलाई कस्तो भयो भनेर तातो पानी तताएर कहिले दिनुहुन्थेन। अनि मेरो बुढीको आज मेरो अब आफ्नो श्रीमतीमा अनुभव त पाउनुहुन्छ नि त, अब सँगै बसेपछि अब यस्तो के कस्तो कस्तो हुँदाखेरि कस्तो हुन्छ, के हुँदाखेरि कस्तो हुन्छ भन्ने त थाहा हुन्छ नि त। अनि त्यस्तो अनुभव केही पनि थिएन। अनि त्यस्तै त्यस्तै थियो। अनि त्यस्तो माया भनेर माया अब कुट्ने पिट्ने चाहिँ कहिले गर्नुहुन्थेन, शङ्ख पनि गर्नुहुन्थेन। तर पनि बिरामी भएको बेलामा यस्तो हेरचाह चाहिँ कहिले त्यस्तो केही गर्नुहुन्थेन।
अनि श्रीमान चाहिँ तपाईँभन्दा कति वर्ष जेठो भन्नुभयो?
10 वर्ष।
10 वर्ष।
हजुर।
तपाईँ अहिले 22 वर्ष हुनुभयो, उहाँ 34 वर्ष हुनुभयो, 32 वर्ष।
32 वर्ष।
भनेपछि तपाईँ आफू तपाईँ चाहिँ अब 15 वर्षमै विवाह गरेर चाहिँ कति वर्ष बस्नुभयो नि आफ्नो घरमा चाहिँ?
5 वर्ष
सँगै साथमा 5 वर्ष बस्नुभयो।
बस्नुभयो। 6 महिना ग्यापमा इन्डिया जानुभएको थियो, नत्र सँगै बसेँ।
भनेपछि तपाईँ पनि इन्डिया जानुभएको थियो?
म त गइनँ, उहाँ चाहिँ जानुभएको थियो।
भनेपछि 5 वर्ष बसिसकेपछि चाहिँ तपाईँहरूको कुरो मिलेन
अह के भन्छ अरे, पहिला पहिला त राम्रै थियो, राम्रै हुन्थ्यो। पहिला भन्दा नि उहाँको बानी त पहिल्यैदेखि त्यस्तै थियो के। कस्तो बानी भन्दाखेरि अब कुन मैले भने नि अब आफ्नो श्रीमतीलाई कुन ठाउँमा राख्ने, आमा बाबालाई कुन ठाउँमा राख्ने, दिदीबहिनीलाई कुन ठाउँमा राख्ने भन्ने त्यो चाहिँ नभएको क्या। बुढीलाई केही भन्दाखेरि उसको मन दुख्ला भन्ने नि नसोच्ने, अनि त्यसपछि अरू अरूले जे जे भन्यो त्यही त्यही पक्षमा लाग्नुहुन्थ्यो।
है। हुन्छ, अब यहाँ पानीपुरी चटपट लिन खाना आउनु भएको छ, बेच्नु होला, दुःख सङ्घर्ष गर्नु होला, छोरालाई राम्रोसँग पढाउनु होला।
हस्, अब सकेसम्म त बाबु मेरै साथमा ल्याउने कोसिस गर्छु। अब दिने नदिने त उहाँहरूको कुरा हुन्छ।
के छ बाबुलाई चाहिँ वहीँ छोड्नुभयो तपाईँले?
अँ हजुर, बाबुलाई त हजुर 4 वर्षको हुनुहुन्छ।
कति वर्षको हुनुहुन्छ? ए 4 वर्षको भइसक्यो बाबु। मम्मी खोज्दैन बाबुले?
अँ खोज्छ, मम्मीलाई फोन लगाइदिनु, मम्मीलाई फोन लगाइदिनु भन्छन् रे। अनि भनेपछि अनि त्यसपछि फोन गर्नु खोइ, अनि मेरो पहिलाको सिमहरू मेरो ब्लक भएर भाँचियो, भाँच्यो भन्दा नि बिग्रियो। अनि बिग्रेपछि त्यसमा कन्ट्याक्टै भएन। अनि त्यसपछि बोल्न मन लाग्यो भने म आफै फोन गर्छु बाबुलाई।
ए हुन्छ, हस्। के भयो, केही छ भनाइ श्रीमानलाई तपाईँको सुझाव?
केही पनि छैन, अब उहाँको राम्रो होस्, मैले पनि यसरी गरेको छु, उहाँले पनि गर्नुहुन्छ होला, गर्नुहोस् गाउँमै बसेर। अब त्यही भन्छु, केही पनि छैन उहाँलाई भन्ने बाटो मेरो, आफ्नो राम्रो गरेर बस्नुहुन्छ त्यही।